सजिलो हुन्छ, सजिलो हुने भएकाले, जस्तै कि जम्पर वायरहरू जोड्न सजिलो हुने भएका कारणले चाहिँ हामीले आर्डिनो युनो प्रयोग गरेको छौँ। यो चाहिँ भनेको हाम्रो रिले यो चाहिँ भनेको रिलेमा तिनवटा पोइन्ट हुन्छ होइन, तिनवटा भनेको एनओ, यो एनसी अनि बिचको चाहिँ कमन। यो एनओको काम भनेको चाहिँ यो अल्कोहल डिटेक्ट, ड्राइभरले खाएको अल्कोहल डिटेक्ट गरेपछि यो इन्जिन अफ गरेर गर्ने काम गर्छ। यो एनसीको काम भनेको चाहिँ ड्राइभरले अल्कोहल खाएको छैन भनेर यसले सेन्स गर्छ नि, यसले माइक्रो कन्ट्रोलरमा पुऱ्याउँछ, माइक्रो कन्ट्रोलरले रिलेलाई पुऱ्याउँछ, रिलेले यो इन्जिनमा पुऱ्याउँछ र इन्जिन स्टार्ट गर्ने काम गर्छ। इन्जिन कुदाइरहन्छ, यो गाडी कुदाइरहन्छ। अनि त्यस पछाडि यो कमन भनेको चाहिँ यो दुईटाले काम नगरेको बेलामा चाहिँ यो कमनले काम गर्छ। यो डिस्प्ले भनेको चाहिँ 16x2 I2C display हो। यो 16x2 I2C display चाहिँ किन भनेको भन्दाखेरि यो 16वटा यस्तो 16वटा डट हुन्छ र यहाँ तल 16वटा दुईटा डट हुने भएको कारण, दुईटा डट हुने भएको कारणले चाहिँ 16x2 भनेको। यो I2C चाहिँ किन भनेको भन्दाखेरि यहाँ पछाडि पिनहरू हालेको हुन्छ नि, त्यसलाई चाहिँ I2C module भन्छ। त्यही भएर चाहिँ 16x2 I2C module, I2C display भनेको यसलाई चाहिँ। अनि त्यस पछाडि हामीले यसलाई, यो चाहिँ हाम्रो बजर र एलइडी, यो चाहिँ हाम्रो बजर र एलइडी हो। अनि यो चाहिँ अल्कोहल डिटेक्ट भए पछाडि बढ्ने काम गर्छ अनि बल्छ। यसलाई चाहिँ हामीले इन्जिन मानेको छौँ र यसलाई चाहिँ की मानेको छौँ हामीले होइन। यो डिस्प्ले चाहिँ किन लगाएको भन्दाखेरि ड्राइभरले मात्रै थाहा पायो भन्दा नि उसले जबरजस्ती चलाउन पनि सक्छ नि त गाडी होइन। अनि यो सतर्क हुनु पऱ्यो नि त प्यासेन्जरहरू त, त्यही भएर चाहिँ यो लगाएको। जस्तै कि ड्राइभरले रक्सी खाएको छ, अब हामी सचेत हुनुपर्छ भनेर प्यासेन्जरहरू सचेत हुन्छ नि त, त्यही भएर चाहिँ हामीले यो डिस्प्ले लगाएको। म त यो हामीले रक्सी ल्याउन पाएनौँ र त्यही भएर हामीले यो प्रयोग गरेका छौँ। यो हामी स्टार्ट गर्छौँ र अल्कोहल दिँदाखेरि यो हामी अल्कोहल दिन्छौँ। यहाँ यो नो अल्कोहल मोटर रनिङ भनेर देखाइरहेको छ। यो अहिले यो इन्जिन अफ भयो होइन, इन्जिन अफ हुन्छ नि यहाँ अल्कोहल डिटेक्टेड मोटर स्टप भनेर लेख्छ।
अहिलेको गाडीहरूलाई प्रयोग गर्न मिल्ने खालको
यो रियलमा लगाउनको लागि चाहिँ हामीलाई ट्रान्समिटर र रिसिभर चाहिन्छ होइन।
कति लाग्यो यी सम्पूर्ण कुराहरू बनाउन?
यो प्रोजेक्ट बनाउन, यो प्रोजेक्ट बनाउन लगभग 10-11 हजार चाहिँ लाग्यो।
हजुर। विद्यालयको कस्तो साथ सहयोग कस्तो?
यो विद्यालयले हामीलाई अत्याधिक सहयोग गर्नुभएको छ, विद्यालयको शिक्षकहरूले हामीलाई अत्याधिक सहयोग गर्नुभएको छ।
हस्, धेरै धेरै धन्यवाद।
हुन्छ सर।